Susi? Hello Susi, good morning. चिया छ तिमीलाई, ल यहाँ चाहिँ यहाँ राखिदिएछु। Good morning. उठ, ढिलो भइसक्यो, जानुपर्छ। के अरे? इरासेमासे भनेको welcome भनेको नि। इरासेमासे भनेको पसलमा आउँदा इरासेमासे भन्ने नि, तिमीले फेरि मान्छेलाई इरासेमासे भन्ने होइन। Hello guys, welcome. र हामी यहाँ जाँदैछौँ आज जापानको वडा कार्यालय कुयाक्सो र उसको जिस्यो, उसको एड्रेस हाल्नु छ उसको के भन्छ जाइरो कार्डको पछाडि। अनि मेरो पनि यहाँ रुम सरेको जिस्याङको गरेको थिइनँ, त्यो पनि गर्नु छ। र भ्यायौँ भने हामी आज त्यो इमिग्रेसन पनि जानेछौँ। र आजको दिन 8:20 गयो। 8:45 चाहिँ हामी पुग्नुपर्ने छ। ल छिटो छिटो हिँड्नु, रिसाउनु नपाइकन तिमी त।
त्यति बजी नै पुग्नुपर्ने।
अनि त्यतिखेर गयो भनेदेखि स्टार्टिङ सुरुबाट काम गर्नु पाइयो नि त। अनि त्यसपछि सकेर फेरि उता इमिग्रेसन पनि जानुपर्ने छ। त्यही भएर हामी चाहिँ छिटो छिटो हिँड्नुपर्ने।
पासपोर्ट हालिदिनु
पासपोर्टमा मैले बोकेको छु, ए बोकेको छु, तिम्रोमै हालेको छु होला, हेर त एक चेक गरेर त।
सबै
चेक गर्छौँ हामी, हिँड्छौँ है अब।
कार्डहरू।
हामी चाहिँ अब घरबाट निस्केर ट्याक्क पारेर निस्किसक्यौँ। मैले चस्मा लाएर होइन, सुशीले मास्क लाएर हामी हिँडिसक्यौँ। सो आज चाहिँ हामी चट्ट सुशीलाई हल्का जापानको बजार पनि देखाउने छु। बजार हेर्ने भन्दैछु होइन, बजार हेर्ने हो, घुम्ने हो। हाई हाई जापानिजबाट भनिदेऊ न त, के भनिदिन्छु? ओयाको जाइमास भनिदेऊ न। ओयाको जाइमास मिनासान भनेर अरू के दिन्छ? कडा छिनो नि ल। कडा घाम पनि न्यानो न्यानो लागिरहेछ, तर अब हामी चाहिँ चट्ट पारेर हिँड्दैछौँ। ल आमा त्यसै हामी कहाँ गएको रे? कहाँ हिँडेको यो मान्छे? बाटो उता हिँडिरहेछ ऊ चाहिँ।
अलिक ठाउँ।
ए हिँडिरहेछौँ, टुइँ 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 हिँड्दैछौँ हामी होइन। जाडोले सरर भइरहेछ, हावा चलेको छ आज पुरै दिन सुसी हावा छ यार, पुरै चिसो आइरहेछ है, चिसो भइरहेछ। तर हामी कुयाक्सो अगाडि पुग्यौँ क्या हो चुरुमी यार, हामी जाँदैछौँ। हिमा कहाँ गएको अरे हामी? कुयाक्सो फेमस। ओके जाउँ, त्यहाँ सिङ्गो खाली छ यार, वडा अफिस छ। वारिपट्टि चाहिँ यो सिङ्गोले चाहिँ रोकिरहेको छ हामी होइन, यहाँ ट्राफिक लाइटले। सो पारी जाने हो ट्याक्क 8:45देखि काम हुन्छ। ट्याक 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 सकेर चाहिँ हामी फेरि इमिग्रेसन जानेछौँ। जाडो छ तर एकछिनमा घाम लाग्छ, घाम छ, तर आज दिउँसोभरि हावा छ यार, गाह्रो छ जस्तो छ। त्यसै तिमीले आज यो जाडोले थाम्दा त तिम्रो लुगाले?
तर यो काम त यस्तो
ओके। जिस्यो ह्याङको गर्ने पेपरमा चाहिँ नामहरू खाइसक्यो, लेखिसक्यो। अब यहाँ वेट गरिरहेको छौँ, वेटिङ भइरहेको छ कुयाक्सोमा। गाइस, म चाहिँ यहाँ कुयाक्सोबाट जुमिहो निकाल्न खोजिरहेको थिएँ। त्यसमा चाहिँ बुढीको पनि नाम लेखेर निकाल्नु पर्ने थियो। त्यसमा चाहिँ म्यारेज सर्टिफिकेट चाहिने रहेछ, अनि त्यो नभए नहुने भन्नु थाल्यो। मेरो पालो कुद्दै कुद्दै गएर फेरि लिएर आएको छु। अब फेरि काम हुन्छ। यहाँ छ कुयाक्सो छिरियो। हजुर, हामीले चाहिँ अहिले के अरे कुयाक्सोको काम चाहिँ सकेर हिँड्दैछौँ। अब यहाँबाट चाहिँ चट्ट हल्का खानपिन, मतलब खाजा खानु पऱ्यो, हल्का भोक लाग्यो जस्तो भयो। 11 पनि बजिसक्यो। कुयाक्सोमा पनि अब काम चाहिँ सक्यो वडामा। त्यसो तिमीलाई जापानको वडा कस्तो लाग्यो त?
के छ?
कामहरू गराई ठिक छ गराई?
राम्रो राम्रो, सबै राम्रो।
ल ठिक छ। अब हामी चाहिँ यहाँबाट हल्का खानपिन गरेर, खान्ते पिन्ते गरेर हामी कहाँ जान्छौँ भन त?
इमिग्रेसन।
इमिग्रेसन। ओके, इमिग्रेसनलाई जापानिजमा के भन्छ?
इमिग्रेसन त बिर्सेँ अहिले ठ्याक्कै।
अहिले ठ्याक्कै बिर्स्यो।
के को अगाडिको भयो, अगाडिको भयो।
न्युकान।
ए।
हामी अब चाहिँ न्युकान जाँदैछौँ। न्युकानमा चाहिँ गएर चाहिँ उसको चाहिँ त्यो 28 घन्टाको चाहिँ के भन्छ, 28 घन्टाको छाप हानेर चाहिँ आउनेछौँ। त्यसको लागि हामी जाँदैछौँ। सुशीले वडामा गएर आज जापानिज पनि बोल्यो, के बोल्यो भन त? आज
मैले अन्दाजको भरमा जे भने गरेँ नि त।
बुझ्यौ तिमीले होइन? ठिक छ,
बोल्न चाहिँ आउँदैन,
बुझ्यौ तिमीले,
बुझ्छु र भन्छु।
ल ठिक छ। अब
यो भन्नु खोजेछ भन्ने आधारमा
त्यस्तो बुझ्यो, ल ठिक छ। भनेपछि अब सुसीको जापानिज पनि अब कडा हुन्छ जस्तो लाग्दैछ मलाई। होप सो होइन, चाँडै नै कडा जापानिज भएर मभन्दा कडा बोल्ने हुन्छ। ठिक छ, त्यस्तो छ। अहिलेलाई चाहिँ अब त्यति नै सुसीको जापानिजको बारेमा। हावा चाहिँ आज चाहिँ खुब चलिरहेछ, अनि कडा चलिरहेछ भन्दैछ, के भन्दैछ, जापानले सबै कन्ट्रोल गर्न सक्छ, यो हावाहरू नेचुरल कुरालाई पनि बन्द गर्न सक्दैन भनेर भन्छ।
कडा लाग्दो रहेछ।
अनि अझ के अरे भन्दाखेरि हाम्रो घर पुरानो पुरानो छ अरे, उडाएर लान्छ अरे हावाले।
त्यस्तो पुरानो चाहिँ होइन।
त्यस्तो पुरानो पनि होइन, तर पुरानो पुरानै घर हो नि त। ठिकै छ। अब हामी रामेन खान्छौँ है। रामेन तिमीलाई मनपर्छ? खाएको त छैनौ नि त तिमीले।
के यहाँ
काप्पु रामेन त तिमीले खाएको छौ, तर मेन पसलको रामेन चाहिँ खाएको छैनौ, अलि माथितिर हो।
यहाँ होइन र,
अनि हामी अब रामेन खान्छौँ। रामेन खाएर चाहिँ हामी फेरि काममा लाग्नेछौँ। आज दिनभरि बिजी छौँ र किनमेल गर्ने सामानहरू पनि अब मेरो लागि त पुगिरहेछ, अब सुसीको लागि आफ्नो चाहिने कुराहरू होइन किनेको पनि छैन।
किनेकै छैन नि,
र उसलाई के के चाहिरहेछ, चाहिएको कुराहरू भन्दैछ, यस्तो यस्तो मलाई चाहिरहेछ भनेर भन्दैछ।
तर खासै चाहिएको पनि छैन।
सो त्यो कुराहरू पनि किन्न जानेछौँ।
मलाई यहाँ पैसा हेरेर पनि हामीले
त्यो कुराहरू पनि हामी हेर्नेछौँ।
पैसाको पो लोभ लाग्दो रहेछ।
बट पैसा त अब भर्खर नेपालबाट आएछ तिमी,
नेपालमा हुँदा वास्तै हुँदैन थियो, यहाँ त पैसा हेर्छ लोभ लाग्छ।
महँगो महँगो देख्यौ तिमीले, प्राइस ट्याग हेर्ने होइन क्या।
चिसो कति हावा यति धेरै आइरहेको,
ल यस्तो छ, हावा छ।
मेरो कपाल बिगारेर
यहाँ हो, म सधैँ गएर खाइराख्ने रामेन चाहिँ यहाँ हो। यहाँ छ,
म पस्छु।
यहाँ छौँ हामी, रामेन खान जानेछौँ। हामी चाहिँ रामेन पसल चाहिँ बन्द रहेछ, बन्द मतलब 2 बजीदेखि मात्रै स्टार्ट रहेछ। सो अब हामी उतै गएर खानेछौँ, जे खानेछौँ। अब चाहिँ ट्रेनमा गएर हामी ट्रेनमा जान्छौँ र हामी इमिग्रेसन जान्छौँ, पहिला न्युकान जान्छौँ। सुसी यता, सुसी ऊ आफ्नै तालमा कुदिरहेछ होइन। तिम्रो कार्ड कहाँ राखेछौ?
आँखा एकदमै चिलाइरहेछ। अब यहाँनिर काफुङ स्टार्ट भइसकिसक्यो, त्यही भएर ट्रेन आयो। हामी चाहिँ अब यसो जान्छौँ, यसैमा जानेछौँ। आऊ न साथी, कहाँ बसेको? जाडो भइहाल्यो तिमीलाई? जाउँ हिँड। सुसी चाहिँ पुरै निदाइरहेको छ ट्रेनमा। राति 3 बजीसम्म उसको नेपालको टाइम हेर्दै टाइममा चाहिँ 12 मात्रै बज्दैछ भन्दै लुगाहरू कपडाहरू उसको मिलाएर बसिरहेको थियो। सो निद्रा पुगेको छैन उसको, मजाले सुतिरहेछ ट्रेनमा।
मेरो
के चाहिँ बोबा बोबा बबल्स
ओ बा अँ प्लान गर्ने
पाउँछ त उता पनि प्लान्ट्स भएकोमा अहिले भरे लान्छु नि म तिमीलाई। ब्याग हेरेको नजाऊ नजाऊ, पहिला यता जाउँ न, पहिला यता काम सक्नु, त्यसपछि मात्रै कुद्ने भनेको।
मैले नाम
कोचको हेर्ने
सोच्दा हेर्नु
चाउचाउ रामेन मोमो पसल जस्तै।
अलिकति
ठिकै छ त, होइन? मलाई त म फरक पर्दैन, आफूलाई मन परेको कुरा भन्ने हो नि त।
है लान्छु हामी त होइन।
गमला तिम्रो यहाँ जस्तो
अँ लान्छु त। ए उसको तपाईँले भनेको चिया
पर म त्यो पसलमै लान्छु नि तिमीलाई आज नि, त्यो लाने नै भनेको छु त आज तिमीलाई। प्लान्ट्स लान्छु, अनि त्यसपछि त्यो के भन्छ त्यो गमलाहरू, अनि चाहिएको कुराहरू तिमीलाई के के चाहिएको छ त्यो किन्नु जाने भनेको छु त आज। ओके, इमिग्रेसनमा अब हेरौँ कति लाग्छ।
कति टाइम लाग्ला इमिग्रेसनमा?
कडा छिन् हाम्रो सुसी।
त धनले बाँधिराख्नु
ढिलो भइसक्यो हामीलाई, बसमा जाने अब।
हो साथी।
मायोनिज खाने हो,
म यो चाहिँ हो।
यो मिठो हुन्छ हो, त्यो पत्याउँदैन हो।
ओके, देखो यो कस्तो अरे
मायोनिज किनेर यो चाहिँ अहिले म देखाउँछु। यो हामी चाहिँ भोक लागेर अहिले च्याट्ट पारेर हामीले के खान्छ यो मायोनिजको यो खाँदैछौँ किनेर।
मिठो माया।
अरू अरू एउटा देखाउँछु। चिया खाने हो,
यो केबाट बनेको?
कोको त्यो डिफ्रेन्ट स्वाद अलिक फरक हुन्छ।
कुन खाउँदा कुन मिठो हुन्छ? म त खाइरहने चिया।
कफी खाने कि चिया खाने? हात पुसेर मात्रै खाने अहिले सुशीले एकदमै
कोर्छ नि
खाने मान्छे। म चाहिँ हात पुसेर खाने बानी छैन अब यहाँ हुँदैन।
धेरै तातो हुन्छ।
कस्तो, how is the taste?
मिठो
त्यो खोल्नु सिकाउँछु म।
प्लास्टिकै प्लास्टिक छ त।
तान न त्यो, तान न यसतिर तान न, स्वाट्टै आउँछ क्या। लु खाइदेऊ।
खान्छु ल।
दामी। कस्तो त्यो
मिठो, सबै मिठो है।
दामी।
जे खायो त्यही मिठो छ।
मलाई त यो चिकन त कति खान्थ्यौँ खान्थ्यौँ यार हामी त।
मिठो हो। हामीले घरमा खाएको यस्तै हो।
वाउ छ यो चाहिँ। होइन अर्को यो
त्यसो भए
सुशीले चाहिँ उसको आफ्नो मिठो लाग्यो, कुन मिठो लाग्यो त्यही खाऊ।
यो अलिकति स्पाइसी रहेछ।
दुइटै टेस्ट गरेर खाने अरे। अनि उसले चाहिँ कुन मिठो लाग्यो? रातो मिठो, रातो मिठो हुन्छ, मलाई सेतो देऊ, यो देऊ।
अलिक नेपालीले खाने चाहिँ हो त मै खान्छु। अलिक पिरो हुन्छ नि।
ओके ओके, म पनि खाँदैछु। मिठो मानेर खाने गर्थ्यौँ हामी।
अरूले पनि खानु
अब त लास्टै मिठो हुन्थ्यो यार। हामीले स्कुल पढ्दाखेरि झन् कति खान्थ्यौँ हामी क्या यस्तो।
स्कुल पढ्दा होइन हौ।
स्कुलै हो नि, कागको हो।
ए गएको।
पुरा काम सकेर हामी चाहिँ घर आइपुगिसक्यौँ। आमामा म चाहिँ यस्तो अब किचनमा पसेर कडा।
Bye bye.